नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। म कृष्ण पाण्डे। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी देशमा बढिरहेको राजनीतिक अस्थिरता सँगसँगै जनतामा अहिले नेतृत्वप्रति विश्वास घट्दै गएको छ। सत्ताको लागि विभिन्न समीकरण बनाउन तयार नेतृत्वको कारणले गर्दा आज देशको समृद्धि, विकास र प्रगति केवल कछुवाको गतिमा बढिरहेको छ। अहिले भर्खरै मात्र सत्ता समीकरण बदलिएको छ र यो सत्ता समीकरण बदलिए सँगसँगै विभिन्न चर्चा परिचर्चाहरू बजारमा सिर्जना हुन लागेका छन्। के साँच्चीकै यही सिर्जना भए अनुसार सत्ता लामो समय टिक्ला अथवा केही समयमा बिक्ला? यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति हामी बीचमा आज नेकपा माओवादी केन्द्रका रूपन्देहीका संयोजक निर्मल जिसी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। निर्मल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
खास गरी लामो समयदेखि यो सत्ता गठबन्धनले फेरि अहिले चाहिँ नयाँ गठबन्धन बनाएको छ। यो गठबन्धन ल्याएर तपाईँको चाहिँ व्यक्तिगत धारणा के छ?
होइन, यो अस्ति 21 गते यसको गठबन्धनको चेन्ज भयो। स्वभावैले अहिले वर्तमान सरकारले सुशासन, समृद्धि र विकासको नयाँ तरिकाबाट जान जो खोजिरहेको देखिन्छ, यस अर्थबाट त्यो हुटुटु नै हो यो चाहिँ खासमा।
आज देशमा सुशासन, समृद्धि, विकासको निम्ति चाहिँ त्यो हुटुटीलाई चाहिँ अगाडि लानको निम्ति यो जुन गठबन्धन चेन्ज भएको भन्ने तपाईँको आशय हो।
हो।
आज त्यो कल्पना गर्न सकिन्छ भने
होइन, हिजो तपाईँ हामीले आम नेपाली जनताले पनि जो हिजो तेस्रो पटक हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्ने बेला पनि धेरै कुराकानी गरिसक्नु भएको छ। स्वभावैले नेपालको विकास क्रमलाई हेर्ने हो भने हामी अहिलेको सन्दर्भलाई हामीले कसरी विश्लेषण गरेका छौँ भने अबको नेपालको परिस्थिति भनेको विकास, समृद्धि, सुशासन नै हो। त्यसका निम्ति सजिलो प्रकारको गठबन्धन अथवा मन्त्रीमण्डलको काम र जनताको बिचमा डेलिभरीको जुन अहिले हामीले आवश्यकता ठानेका छौँ, यसका निम्ति विगतमा भएको गठबन्धनबाट कहीँ न कहीँ त्यो स्पिड मिलेन कि भन्ने कोणबाट गरिएको परिवर्तन हो।
यो नयाँ गठबन्धन चाहिँ सिर्जना भएको।
हो,
आज यो नयाँ गठबन्धनको जुन तपाईँले चाहिँ औचित्यमाथि चाहिँ प्रकाश पारिरहँदा आज नयाँ गठबन्धनमा बस्ने दलहरूका जुन नेतृत्वदायी भूमिका निर्वाह गर्ने मानिसहरू, नेकपा एमाले भनौँ अथवा अन्य दलहरू भनौँ, पहिला चाहिँ तछाड मछाड हुने अनि आफ्नो स्वार्थ मिल्दा बित्तिकै, आफ्नो चाहिँ कुर्सी मिल्दा बित्तिकै चाहिँ सबै कुराहरू मिल्ने यस्तो पनि हुन्छ भने राजनीतिमा।
हजुर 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 हजुर। अब अरू राजनीतिक पार्टीहरूको आफ्नो धारणा बुझाइ के छ त्यो उहाँहरूको कुरा होला, तर अहिलेको प्रधानमन्त्री प्रचण्ड हाम्रो अध्यक्षको नेतृत्वमा जो सरकार चलिरहेको छ, यसले बारम्बार भनेको विषय जुन कुरा छ यसमा सबै राजनीतिक दलहरू एक ठाउँ आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर, आज देशमा एउटा मात्र राजनीतिक दल बनाउनु पर्छ, अर्थात् विकासको निम्ति एउटै हुनुपर्छ भन्ने धारणा हो तपाईँहरूको।
होइन, यो हामीले जुन ढङ्गबाट अहिले एउटा कोणबाट हेर्ने हो भने नेपालमा अहिले राष्ट्रपति एउटा पार्टीको हुनुहुन्छ, सभामुख अर्को पार्टीको हुनुहुन्छ, उपसभामुख, राष्ट्रिय अध्यक्ष, उपाध्यक्ष, प्रधानमन्त्री, यो सेट जुन जुन हेर्दाखेरि सायद हामी एक ठाउँमा उभिने परिस्थिति त हो त आखिर फेरि
आज सबै काले कालेहरू मिलेर खाउँ भाले भने जस्तै सबै राजनीतिक नेतृत्वहरू मिलेर चाहिँ आफ्नो सिट चाहिँ सुरक्षित गर्ने उपाय हो भन्न मिल्छ।
होइन, त्यो एउटा एङ्गल होला। तर जनताको जुन अपेक्षा अनुसारको डेलिभरी जो जान सकिरहेको छैन त्यसमा हामी पनि कन्भिन्स छौँ। तर एकदम
हजुर, यद्यपि निर्मलजी तपाईँले भनेअनुसार तपाईँ एउटा पार्टीगत रूपमा हेर्दा पार्टीको दृष्टिकोणले गर्दा तपाईँले भन्नुपर्ने त्यहाँ बाध्यता पनि होला नि, त्यो मैले बुझ्छु। तर यद्यपि तपाईँ एउटा सर्वसाधारण जनताको हैसियतले हेर्दाखेरि आज एक वर्षसम्म चाहिँ नेपाली काङ्ग्रेससँग नेकपा माओवादी केन्द्र मिलेर सरकार जुन चलाइरहँदा जनतालाई के डेलिभरी गर्यो र अब के डेलिभरी गर्छ भन्ने जनताले केमा विश्वास गर्ने?
हजुर, होइन, यो विगत एक वर्षको पनि एउटा कुरा होला, तर हामीले बुझ्नुपर्ने सन्दर्भ के छ भन्छ भने नेपालको राजनीति इतिहास अथवा परिवर्तनका इतिहासलाई हेर्दाखेरि हामी आज एउटा ठाउँमा कहाँ पनि पुग्न जरुरी छ भन्दा चाहिँ नेपालको हिजोको पञ्चायती व्यवस्था, हिजोको राजतन्त्रात्मक व्यवस्था, राणाकालीन व्यवस्था भन्दा अहिलेको सङ्घीय गणतन्त्र प्राप्त नै एक खालको डेलिभरी हो।
आज ती दशौं वर्ष अगाडि प्राप्त गरेको जुन चाहिँ उपलब्धिलाई आज डेलिभरीको रूपमा अहिले पनि चाहिँ स्थापित गर्न पर्छ भन्ने मान्यता हो तपाईँको?
आजको हाम्रो होइन, यो जब हामीले भर्खरै राजतन्त्रको अन्त्यपछि मानौ पछिको नयाँ संविधान निर्माणपछि अहिलेको आवश्यकता के हो त भन्दा संविधानको कार्यान्वयन
भर्खरै होइन, धेरै वर्ष भइसक्यो। संविधान जारी भएको पनि 8-8 वर्ष भइसक्यो।
हो।
2072 सालमा संविधान जारी भएपछि 8 वर्षमा देश त कायापलट हुनुपर्ने हो, तर चाहिँ देश त झन् पछि झन् चाहिँ अप्ठ्यारो अवस्थामा छ, झन् पछि झन् आर्थिक मन्दीको अवस्था छ, उद्योग धन्दाहरू बन्द छन्।
हजुर हजुर
आखिर राष्ट्रले अथवा सरकारले चाहिँ जनतालाई के दियो?
हो
केवल दियो चोर दियो, जनतालाई चाहिँ गरिबी दियो, जनतालाई का चाहिँ भोकमरी प्रदान गर्ने अब अवस्था सिर्जना गर्न लाग्छ, यही दिएको छ नि।
हजुर। एउटा वर्तमान परिस्थितिलाई हेर्दाखेरि पछिल्लो कोभिडको सन्दर्भलाई हेर्दाखेरि हाम्रो देश मात्रै होइन, सिङ्गो विश्व नै कहीँ न कहीँ आर्थिक चपेटामा मन्दीमा छ नै।
हजुर
त्यसमा हामी पनि अछुतो हुने कुरा रहेन नै। तर पनि सरकारको दायित्व तपाईँले भनेअनुसारको चाहिँ त्यो दायित्व कहीँ न कहीँ आर्थिक मन्दीलाई कहीँ न कहीँ नयाँ ढङ्गबाट अगाडि लाउनुपर्छ भन्ने कुरा त सत्य नै छ।
हजुर, यद्यपि नेतृत्व चाहिँ चुकेको हो,
हाम्रो मात्रै देश होइन, यद्यपि कहीँ न कहीँ गर्दै गर्दाखेरि गर्दै नगरेको भन्ने सन्दर्भमा पनि होइन। तर
गर्यो के? मलाई 1 2 3, मलाई तीनवटा कुरा दिनुहोस् न, के गर्यो त आखिर?
होइन, हामीले
एक वर्षको पिरियडमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार बनिरहँदा के गर्यो?
हजुर हजुर
तीनवटा कुरा मलाई बताइदिनुहोस् त।
होइन, यसलाई सङ्ख्यात्मक हिसाबले भन्दा पनि जुन वर्तमान सरकारले अथवा हिजोको कङ्ग्रेससँगको गठबन्धनको बेला पनि गरेका परिवर्तनहरू कोही त बाँकी नै होलान्, तर यसको मूल स्पिड कहाँनिर हो भन्नुहुन्छ भने सुशासनतिर देशलाई लानुपर्छ। त्यो सुशासनको बेस के हो भन्दा चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा
आज सुशासनको कुरा गर्न चाहिँ सुहाउने अवस्थामा छ त?
होइन। हामी कल्पना देख्नु त पऱ्यो नि, सपना त देख्नु त पऱ्यो नि, कति लक्ष्य कति होइन होइन, विकास गर्नका निम्ति सपना त हामीले देख्नै पर्छ।
होइन, या दिवा सपनाहरू कति पुरा हुन्छन् भन्ने कुरा नै रहला नि,
बरु कति सपना पुरा भयो कि भन्ने कुरा समीक्षाको ठाउँमा होला, तर गर्दै नगरेको भन्ने त भएन।
होइन?
जस्तै हजुर
यद्यपि निर्मल सर, तपाईँले भनेअनुसार यद्यपि माओवादी केन्द्र विध्वंसको प्रतीक हो मैले भन्दैन, केही बेलामा केही कालखण्डमा चाहिँ समाज परिवर्तन गर्ने दिशामा अत्यन्त राम्रो कुरा लिएर अगाडि बढेकै हो।
हजुर हो हो हो
तथापि अहिले ती कुराहरू आफूले कुल्चेर हिँडिरहेका छन्। आज माओवादीका नेताहरू चाहिँ भ्रष्टाचारमा लिप्त भएका छन्। खै त पार्टीले कारवाही गरेको?
हो, यो विषय आज प्रधानमन्त्रीले पनि यो सरकारमा पछिल्लो पटक सरकारमा गएदेखि नै उहाँको मुद्दा के हो भन्छ भने यो देशलाई अबको आवश्यकता भनेको सुशासनतिरै लाने हो। त्यसका निम्ति सुशासनका निम्ति बाधक बन्ने जो कोही भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर सुरुवात त वर्तमान सरकारले गर्यो नि। यद्यपि जस्तै रामकृष्ण
आज बोलेर मात्र होइन नि, व्यवहारमा उतार्नुपर्छ।
हो, जस्तै
नेपाली जनताले व्यवहार खोजेको छ, यहाँ बोली खोजेको छैन अहिले।
हो हामीले विकास गर्न केही गर्न त सपना त बाँड्नै पर्यो, नबनेको त भएन नि, भन्न त पऱ्यो नि।
हजुर,
हामी यसो गर्न खोजिरहेका छौँ है, यो हो नि त अब आवश्यकता भन्न त पऱ्यो,
होइन, साइलेन्ट भएर नि त काम त गर्न सकिन्छ, कामलाई त रोक्दैन नि त।
होइन? त्यो एउटा प्रश्न हो, त्यो एउटा प्रश्न होला। वर्तमान सरकारले केही पनि गरेन भन्दा कहीँ भ्रष्टाचारीको फाइलहरू खोल्ने क्रम छन्, कही मान्छे आज तपाईँको दिग्गज राजनीतिक पार्टीको मान्छे पनि जेलमै छन्, केही मान्छे निस्किए पनि, केही मान्छे जेलमै छन्, केही मान्छे जाने प्रक्रियामा होला।
अब त सत्ता समीकरण भयो, अब त उहाँहरूलाई पनि विभिन्न बहाना गरेर फुकाइन्छ होला।
होइन, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
सत्ता समीकरण त बन्यो त अब त।
त्यो गर्नु जनताका निम्ति गद्दार हुन्छ। जसले भ्रष्टाचार गरेको छ, नेता होस्, प्रचण्ड स्वयं आफै किन नहोस्, केपी ओली किन नहोस्, तिनका आफन्ती किन नहोस्, छोराछोरी किन नहुन्, यिनी सबैलाई कानुनको दायरामा ल्याउनै पर्छ भन्ने नै हो हाम्रो कुरा चाहिँ।
त्यसो भए निर्मल सर, आज कानुनको दायरामा ल्याउने कसले? तपाईँको जुन अहिले गठबन्धनको सरकारका अर्थमन्त्रीका छोरा चाहिँ सुनकाण्डमा मुछिएका छन्, त्यसको अनुसन्धान कसले गर्ने?
हजुर
अर्को कुरा, अहिलेका गृहमन्त्री रवि लामिछानेलाई स्वत अहिले सहकारी चाहिँ ठगीको आरोप लागिरहेको छ, त्यसको चाहिँ जुन चाहिँ खोज तलास, त्यसको चाहिँ अनुसन्धान कसले गर्ने?
हो
आखिर सरकारमा गएपछि कसको अनुसन्धान हुन्छ, कसको खोज तलास हुन्छ निर्मलजी?
होइन, हो, यो कहीँ न कहीँ आशंका विषय होलान्। विगतमा भएका सरकारका कार्यक्रमहरू कामहरूले गर्दा कहीँ न कहीँ आशंका हुन सक्ला, तर अहिलेको सरकार र अहिले हाम्रो तर्फबाट हामी कार्यकर्ता लेभल भनौँले के प्रोत्साहन गरिरहेका छौँ भने सुशासनका निम्ति, समृद्धिका निम्ति, देश विकासका निम्ति बाधक हुने जो कोही चिजलाई नेपालको कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मान्यता नै हो।
तपाईँहरूको मान्यता हो, तपाईँको व्यक्तिगत मान्यता होला, त्यो मैले मान्छु। यद्यपि तपाईँ जस्ता जुन त्यही मान्यता बोकेर सुशासन समृद्धिको निम्ति मान्यता बोकेर हिँड्ने कार्यकर्ताहरू आज यस सडकमा हिँडिरहनु भएको छ, जुन चाहिँ बिचमा आएर सुशासन होइन आर्थिक कुराहरू जोडेर चाहिँ अगाडि हिँड्ने मान्छेहरू आज चाहिँ विभिन्न चाहिँ आलिसान महलहरू बनाउनु भएको छ।
ठिक छ।
यो त तथ्य हो नि
हो, यो कहीँ तथ्यले पुष्टि गरेका पनि छन्। कहीँ कार्यकर्ता हामी त्यो टाइपको गर्न सकेनौँ होला, गर्दैौँ होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ।
होइन? यद्यपि त्यहाँ नेतृत्व चुकेको त हो नि, तपाईँहरूको कुरा मैले तपाईँले गर्नु भएन भन्न खोजेको होइन, तर नेतृत्व त त्यहाँ चुक्या हो नि।
हो, यस्तो यो माओवादी जागरण भनौँ अथवा यो चेतना पनि के पनि हो भन्दा चाहिँ यही वर्ग हो, नेपालको यही वर्ग, यही भूमिबाट काङ्ग्रेस, एमाले, माओवादी हामी जति पनि छौँ यही वर्गबाट हुर्केका हामी नेता वा कार्यकर्ता हौँ।
हजुर
रूपान्तरणको कुरा, भ्रष्टाचार गर्न हुन्न भन्ने कुराको चेतना सबैले सबैलाई हो, कानुन सबैले लाउनुपर्छ। यदि अहिले एउटा विषय बनेको छ, हिजो संसदमा पनि एउटा विषय उठ्यो, सहकारीको मुद्दा लागेको मान्छे पनि आज गृहमन्त्री हुनुहुन्छ के हो भन्ने प्रश्न पनि संसदमा उठ्यो।
हजुर हजुर,
हाम्रो मान्यता के छ भन्दा चाहिँ यदि गृहमन्त्री, यसको दुईवटा प्रश्न हुन्छन्, एउटा आक्षेप लाउँदैमा, आरोप लाउँदैमा पुष्टि हुँदैन भन्ने कुरा पनि छ।
आरोपी हुँदैन,
तर हाम्रो मान्यता के छ र तपाईँ टेलिभिजनबाट मैले के भन्न चाहन्छु यहाँबाट भन्दा, यदि गृहमन्त्री रवि लामिछानेजी यदि उहाँलाई पनि ठगी गर्नुभएको हो, आरोप पुष्टि हुने हो अथवा आरोप मात्रै हो भन्ने कुराको छिटोभन्दा छिटो छानबिन हुनुपर्छ,
छानबिन गर्ने निकायमै उहाँ हुनुहुन्छ, कसले गर्ने छानबिन?
होइन? कानुन त आखिरी छोड्ने भन्ने त छैन नि।
तपाईँ होइन, भर्खरै मात्र चाहिँ तपाईँको अर्थमन्त्री वर्षमान पुनका छोराको चाहिँ जुन सुनकाण्डको अडियो नै सार्वजनिक भएको छ, त्योभन्दा ठुलो प्रमाण के हुन सक्छ? अर्को कुरा गृहमा
वर्षमान दाईको होइन कि पासाङको, नन्दकिशोर पासाङ।
हजुर जस उहाँको हजुर छोराको चाहिँ कान आयो, आखिर उहाँहरू जुन मूल नेतृत्वमा हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो क्षमता, उहाँहरूको त्यो अनुसन्धान गर्ने क्षमता कसले राख्ने?
हो हो हो
आजका नेपाल प्रहरीहरू चाहिँ नेताहरूको इसारामा चलिरहेका छन्, आजका चाहिँ यी विभिन्न चाहिँ सरकारी कार्यालयहरू चाहिँ नेताको इसारामा चलिरहेका छन्।
यो
आज चाहिँ हामीले भन्छौँ अदालतहरू नेपालका चाहिँ भरौटेहरू चाहिँ पाल्ने एउटा ठाउँ बनेको छ। यस्तो ठाउँमा पनि अझ सुशासनका कुरा घटिरहँदा त नेपाली जनताले अब पत्याउन छोडे निर्मलजी,
होइन, एउटा कुरा के छ भन्छ भने आजको आवश्यकता हो सुशासन, विकास, समृद्धि आजको आवश्यकता हो, आवश्यकता हो।
आवश्यकता त हो।
त्यसको डेलिभरी आम नेपाली जनताले देख्ने गरी वर्तमानको सरकारले गर्नुपर्छ भन्ने मान्यता हाम्रो पनि सँगसँगै छ। यति मात्रै होइन, हाम्रो माओवादी भएकै कारण, माओवादीको आडमा, माओवादीको नेता भएको आडमा यदि कसैले भ्रष्टाचार गर्छ भने सबभन्दा पहिला जेल उसलाई हाल्नुपर्छ भन्ने मान्यता हिजो प्रधानमन्त्रीले पनि भन्नुभएकै छ। र हाम्रो मान्यता के छ भन्छ भने आज हाम्रो वर्तमान सरकार, हाम्रो पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा भएको हुनाले अझ हाम्रो माग के छ जोरदार भन्दा यदि माओवादीका छोराछोरी हुन्, बाआमा हुन्, जसले पनि यदि देशका निम्ति गद्दार गरेका छन्, तस्कर गरेका छन् भने सबभन्दा पहिला जेल उनलाई हाल्नुपर्छ भन्ने मान्यता हाम्रो स्पष्टका साथ हामीले जोरदार माग गरेका पनि छौँ र हाम्रो मान्यता त्यो पनि छ।
आज तपाईँले त्यो महत्त्वपूर्ण माग राखिरहँदा त्यो कारवाहीको दायरा तपाईँ पर्नुहुन्छ कि भन्ने डर लागेको छ कि छैन?
होइन, मलाई त के डरै छ, न हामी त्यहाँसम्म पुगेका छौँ, न कुनै राज्यको त्यो ठाउँमा हामी पुगेका छौँ।
होइन, यद्यपि त्यो अवस्था जुन चाहिँ कारवाहीको माग गरिरहँदा त उल्टो तपाईँलाई कारवाही गर्न सक्छ नि पार्टीले,
होइन, मलाई यदि यो भने बापत माओवादीका कुनै पनि नेता वा कार्यकर्ताले भ्रष्टाचार गरेका छन्, राम्रो काम गरेका छैनन् भनेर कारवाही गर्नुपर्छ भनेर यदि माओवादी पार्टीले मलाई कारवाही गर्छ भने म त्योभन्दा त म सहनै सहनु तर त्यो हुँदैन, हाम्रो पार्टी त्यस्तो छैन।
सहनुहुन्छ है, तर नहोला भन्न सकिन्न है निर्मलजी। फेरि यहाँनिर
तैँले यस्तो किन भनिस् भनेर भन्ने हाम्रो पार्टीमा त्यस्तो जस्तो मलाई लाग्दैन।
अहिले पार्टीहरूमा वैचारिक विशृङ्खल जुन चाहिँ विचारमा चाहिँ दम्म नहुने, अहिले पार्टी केवल एउटा पैसामुखी चाहिँ भएको भन्ने आरोप त लागिरहेछ नि।
हो, स्वाभाविक हिसाबले यसले पुष्टि कहाँ गर्यो भन्छ भने, यसले पुष्टि कहाँ गर्यो भन्दा हिजो राजतन्त्रको बेलामा राजाहरूका प्रसङ्गहरू हामीले बुझेकै छौँ। राजनीतिक पार्टीहरूको कतिपय जस्तै मानुस नेपाली कङ्ग्रेसको तर्फबाट हाम्रो बालकृष्ण दाई पनि कहीँ न कहीँ मुछिनुभयो, जेल जानुभयो, आउनुभयो। हिजो माओवादी पृष्ठभूमिबाट एमालेमा प्रवेश गर्नुभएको हाम्रो टोपबहादुर दाई जेल हुनुहुन्छ भन्दा यसले
आज त्यही एमालेमा प्रवेश गरेको रिस र राग त्यहाँ राखिएको हो कि भन्ने पनि छ आशंका।
होइन, त्यस्तो होइन, त्यो बिल्कुल होइन। तीन ऐन कानुन छन्, मुद्दाहरू छन्, आशंका कुरा आफ्नो ठाउँमा होलान्, आशंका सबै सत्य हुन्छ भन्ने त भएन।
अनि यद्यपि अनुसन्धानको कुरा त रहला।
भन्दा मैले भन्नु खोजेको हामीले नेपाली जनताबाट अनुमोदित मन्त्री, सांसद, उपप्रधानमन्त्री भएका व्यक्तिहरूबाट पनि त्यो खालको गतिविधि जो नेपालमा हामीले चाहिँ देख्न पायौँ, यसले स्वाभाविक हिसाबले के देखाउँछ भन्दा कहीँ न कहीँ आशंका देखाउने कुराहरू ठाउँ भए।
हजुर
तर हामीले नेता भन्दैमा सबै कुरा ठिक हुन्छ भन्ने त हुँदो रहेनछ नि त। आखिर
हजुर
त्यसो भएको हुनाले नेता बन्दैमा सबै कुरा बुझ्छ भन्ने पनि हुँदो रहेनछ, कार्यकर्ता पनि कहिलेकाहीँ त्योभन्दा राम्रो पनि बुझ्दो रहेछ नि त भन्ने कुरा पुष्टि गर्यो।
हजुर हजुर। यद्यपि अब यो कार्यकर्ता लेभलमा बसिरहँदा जुन कार्यकर्ताले नेतृत्वले गरेको जे पनि कुरालाई चाहिँ ताली बजाउनु पर्ने अब बाध्यता नै हो त?
होइन, त्यो हाम्रो पार्टीमा छैन।
छैन है।
हाम्रो पार्टी त्यस्तो छैन। विचार, सिद्धान्त, राजनीति दृष्टिकोणको बारेमा
आज विचार सिद्धान्त भन्ने कुरा पनि पार्टीहरूमा छन् र नेपालमा?
छ
आज विचारबाट चाहिँ ओतप्रोत भएका व्यक्तिहरू छन् र नेपालमा?
हो, छन् छन्, थोरै धेरै आफ्नो ठाउँमा होलान् तर छन्।
छातीमा हात राखेर तपाईँले भन्न सक्नुहुन्छ?
होइन, हामी छातीमा के भन्छौँ भन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई अथवा कम्युनिस्ट वामपन्थी आन्दोलनको भित्र हेर्ने हो भने हाम्रो पार्टी माओवादी केन्द्र चाहिँ कहीँ न कहीँ विचारमा प्रतिबद्ध चाहिँ छ। किनभने हामीले अस्ति त्यसले पुष्टि के गर्छौँ भन्दा अस्ति भर्खरै हामीले चाहिँ फागुन 1, 2, 3 गते नेपालको हाम्रो पार्टीको इतिहासमा पहिलो पटक छुट्टै विधान सम्मेलनबाट जो एकमत साथ हामीले पारित गऱ्यौँ, त्यसले पनि के पुष्टि गर्छ भन्दा कहीँ न कहीँ विचार दृष्टिकोण माओवादी केन्द्रले छ भन्ने कुराको सन्देश गएन र
विचारमा तपाईँहरूले जागरण अभियान पनि चलाउनु भयो, लामो समयसम्म चाहिँ तपाईँहरू गाउँ गाउँमा जानुभयो, टोल टोलमा जानुभयो, अझ कहीँ खेतमा गएर चाहिँ धान काटेको पनि तपाईँहरूका तस्विरहरू सार्वजनिक भएका थिए, तपाईँहरू चाहिँ विभिन्न ठाउँमा जानुभयो।
हो चलायौँ।
साँच्चीकै त्यहाँ जाँदा जुन जनताले माओवादी केन्द्रलाई सोचेका थिए त्यो डेलिभरी माओवादी केन्द्रले दिन सकेको रहेछ भन्ने प्रतिक्रिया पाउनुभयो कि जनताले चाहिँ डेलिभरी दिन सकेको रहन्छ है भन्ने प्रतिक्रिया पाउनुभयो?
हो, यो मिश्रित प्रकारको चाहिँ हामीले पायौँ। जनताले के लेभल, जनता लेभलले के भन्नुभयो हामीलाई भन्दा चाहिँ तपाईँहरूले जसरी एउटा नयाँ सङ्कल्पसहित जनयुद्ध सुरुवात गर्नुभयो, सपना बाँड्नुभयो, तपाईँहरू कहीँ न कहीँ सपनामा त्यो सपनालाई पुरा गर्ने सन्दर्भमा कहीँ न कहीँ ग्याप भयो कि, कहीँ तपाईँहरू सक्नु भएन कि भन्ने चाहिँ पनि रह्यो। तर यो देशमा तपाईँहरू कहीँ न कहीँ कमी कमजोरीका बावजुद पनि यदि तपाईँहरू सच्चिने हो भने फेरि देश तपाईँहरूले चाहिँ नेतृत्व गर्न सक्नुहुन्छ, तपाईँहरूको विचारले, तपाईँहरूको सिद्धान्तले नै नेतृत्व गर्ने हो भन्ने आश्वासन पनि। तर त्यसमा हामीलाई निकै खबरदारी पनि भयो, तपाईँहरू हिजो जस्तै बिग्रिन भएन, प्रसारमा डुब्न भएन। तपाईँहरूले जुन हिजो सपना लक्ष्यका साथ तपाईँहरू हिँड्नु भएको थियो, हामीलाई हिँडाल्नु भएको थियो, त्यो लक्ष्यमा पुग्न निम्ति तपाईँहरू चाहिँ सोधिनुपर्छ है भन्ने खबरदारी पनि थियो।
त्यो खबरदारी पार्टीले ग्रहण गर्न सक्छ सक्दैन भन्ने कुरा पनि रहन्छ।
हो, त्यो अबका दिनहरूमा त्यसले पुष्टि गर्ने कुरा हो। तर हामीले एउटा सङ्कल्प के गरेका छौँ त्यसको निष्कर्ष पनि पार्टी अध्यक्षले पनि हामीले भन्नुभयो, केन्द्र समिति बैठकमा पनि, को सर्कुलरमा पनि र प्रदेश पालिका हामी सबैको तहमा बैठकले एउटा के निष्कर्ष निकाल्यो भन्दा चाहिँ हामी कहीँ न कहीँ कार्यकर्ता लेभलमा आफ्नो वर्गमा जनतामा जान चाहिँ कहीँ न कहीँ हाम्रो कमजोरी भयो है भन्ने कुरा सचेतना चाहिँ छ। र अब हामीले के भनेका छौँ भन्दा अब हामी आफ्नो वर्ग, लक्ष्य र दृष्टिकोणका निम्ति तल हामी फर्किनुपर्छ, माथि फर्केर अब पार्टी अघि बढ्न सक्दैन भन्ने सचेतना पनि सँगसँगै हामीले गरेका छौँ।
अब देशमा फेरि नयाँ सत्ता समीकरण बनिरहेछ। हिजो मात्र अब देशका प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासको मत प्राप्त गर्नुभयो र यो विश्वासको मत प्राप्त गरिरहँदा यो सरकार चाहिँ कहिलेसम्म टिक्छ भन्ने कुरा नै आकलन गर्न अहिले सकिने अवस्था पनि छैन। त्यो सँगसँगै अब प्रदेशको कुरा छ, प्रदेशका सरकारहरू फेरबदल हुने कुरा छ। यो प्रदेशको सरकार फेरबदलको आन्तरिक गृह कार्यमा तपाईँहरू थाल्नु भएको छ कि अथवा चाहिँ अझै केही समय चाहिँ पर्खर हेरौँको चाहिँ अवस्थामा रहनु भएको छ?
होइन, यो अहिलेको पछिल्लो पटक भएको सत्ता गठबन्धनलाई हामीले एउटा खालको खुसी पनि छौँ हामी एक प्रकारले। एउटा यसको कन्सेप्ट के छ भन्छ भने कम्तीमा पनि यसलाई अन्तसम्म लानुपर्छ है भन्ने यसको कहीँ न कहीँ लक्ष्य छ जस्तो लाग्छ हामीलाई चाहिँ। जहाँसम्म प्रदेश सरकारहरूको प्रश्न छ, विश्वासको मत लिइसकेपछि आन्तरिक होमवर्कमा सायद अब पार्टीहरू सत्ता गठबन्धन सुरु भएको छ।
तपाईँहरू लुम्बिनी प्रदेशमा भइरहँदा लुम्बिनी प्रदेशको होमवर्क चाहिँ गरिरहनु भएको छ कि के छ अवस्था?
हजुर, यो हुन त हाम्रो लेभलमा भन्दा पनि सामान्य यो सुरुवात नै अब भयो भन्दा पनि हुने भयो। र हाम्रो यसमा चाहिँ कुरा के थियो भन्छ भने सङ्घको विश्वासको मत लिइसकेपछि होमवर्कमा जाने भन्ने कुरा थियो। सायद यो सुरु अब भयो हुने गर्छ मानौ।
केन्द्रबाटै यसको होमवर्क हुने गर्छ। त्यसको अर्थ तपाईँहरूलाई जिम्मेवारी यहाँ दिइन्न, केन्द्रबाटै जे चाहिँ उहाँबाट चाहिँ भनिन्छ, जे टिको लाएर फालिन्छ त्यही फालेको चाहिँ लिने हो यहाँको टिमले।
यसो तहमा त्यो टिको लाग्यो भन्दा पनि सत्ता समीकरणमा हामी अब दुईवटा पार्टी मात्रै छैन,
होइन, प्रजातान्त्रिक प्रणालीमा त यहीँका नेतृत्वले चुन्न पर्ने हो, यहीँका चाहिँ सांसदहरूले चुन्न पर्ने हो आफ्नो नेताहरू, तर चाहिँ केन्द्र सबै कुराहरू केन्द्रमा भर पर्दा तपाईँहरूको भर पर्ने कसले?
होइन, यो एउटा पार्टीको एउटा संस्थागत सिस्टमको कुरा पनि भयो।
होइन, संस्थागत निर्णय होला, एउटा डिसिजन होला, तर त्यो संस्थागत डिसिजनै चाहिँ तल्लो कार्यकर्ताले मान्नुपर्छ भन्ने त छैन नि त।
होइन होइन, यो कस्तो भन्दा चाहिँ होइन, यस्तो कुरा जस्तै यो 7वटा प्रदेश छन्, नयाँ सत्ता समीकरण बनेको छ भन्दा चाहिँ कहीँ न कहीँ फेरि भाग बन्न त लाउनै पर्यो, जे जे भए पनि होइन, बाँडीचुँडी खाने भन्दा पनि बाँड्न त पर्यो, कसले कति लिने भन्ने कहीँ न कहीँ सम्झौता त हुनु पर्यो।
किन भन्दा यहीँ आफै तपाईँहरू सक्षम हुनुहुन्छ त। हजुर, बाँडीचुँडै खाने नै हो। हजुर हजुर, होइन, केवल त्यहाँ एउटा कुर्सीको खेलो नै हो, जे जे भने पनि।
मानौ होइन,
होइन, हो नै, त्यो भन्नै पर्दैन। किन भन्दा नेपाली जनताले आज जसरी चाहिँ राजनीतिक दलहरू जसरी प्रस्तुत हुनुभएको छ, नेतृत्वगणहरू जसरी चाहिँ प्रस्तुत हुनुभएको छ, त्यसबाट पुरै घाम लागे जस्तै छर्लङ्ग नेपाली जनतामा चाहिँ भएको छ।
ठिक हो, होइन यसलाई
केवल नेपाली दलहरू चाहिँ केवल सिटको निम्ति बिक्ने र टिक्ने कुरामा चाहिँ सिटमा निर्भर पर्छ है भन्ने कुरा बुझिसकेका छन्।
ठिक होइन, यो कुर्ची त जो बस्यो नि कुर्चीमा त बस्नै पर्यो।
अनि यद्यपि कुर्सीभन्दा विकास समृद्धिको कुरा रहन्छ, जनताका म्यान्डेटहरू रहन्छ।
यद्यपि प्रश्न कहाँ हो भन्दा चाहिँ त्यो मूल कुरा हो।
आज नेकपा माओवादी केन्द्र यत्रो वर्ष चाहिँ सरकारमा गयो, खै त आफूले म्यान्डेटहरू अगाडि सारेका चाहिँ पुरा गरेको, खै त ती शहीदका सपनाहरू चाहिँ पुरा गरेको, खै त ती चाहिँ अपाङ्गहरूका, ती चाहिँ द्वन्द्वमा घाइते भएका ती घाइतेहरूको चाहिँ सपनाहरू साकार पारेको, खै त कहाँ छ त नेकपा माओवादी केन्द्र?
होइन, यो कुरा के हो भन्दा चाहिँ यो माओवादीले मात्रै हल गर्ने विषय पनि होइन, यद्यपि हो, तर एउटा कुरा के छ भन्दा चाहिँ हाम्रो पार्टीको तहबाट विषयवस्तु उठान नगरेको भन्ने विषय होइन।
यद्यपि सरकारको नेतृत्व धेरै पटक त माओवादी केन्द्रले गरेको छ नि त।
राजपत्रमा अङ्कित गरिएको छ शहीदहरूलाई मानौ होइन, आइएको छ।
भर्खरै मात्र केही शहीदहरूको राजपत्रमा चाहिँ अङ्कित गर्नुभयो।
हामीले जनतन्त्र दिवसलाई बिदा मानौँ भन्यो, तर अदालतले चाहिँ मानेन होइन।
होइन, दिवसलाई बिदा मानेर त्यो सम्मान हुने कुरा होइन कि जुन व्यक्ति चाहिँ आन्दोलनमा घाइते भएको छ त्यसको उपचार हुनुपर्छ, उसको परिवारको चाहिँ जिम्मेवारी पार्टीले ल्याउनुपर्छ, अनि मात्र त त्यो दिवसको रूपमा स्थापित हुन्छ।
यो होइन, यस्तो कुरा हो त्यसलाई होइन, हामी सरकारमा गएदेखि नै यहाँसम्म आउँदाखेरि हाम्रो तहबाट गर्न सकिने कुराहरू हामीले गरेका यद्यपि पुरा भएको छैन, कुरा यो हो।
आज पूर्व माओवादी लडाकुहरू नै नेकपा माओवादी केन्द्रसँग असन्तुष्ट भएका चाहिँ कुराहरू आउँछन्। आज आफ्नै घरमा रहेका सदस्यलाई मनाउन सक्ने माओवादी केन्द्र बाह्यबाट चाहिँ सदस्यता बढाउँछु अर्थात् बाह्य तत्त्वबाट चाहिँ हामीहरू चाहिँ माथि जान्छौँ भन्ने कल्पना गर्नु त दिवा सपना होइन र भने।
होइन, हामीलाई त्यस्तो त लाग्दैन। कहीँ न कहीँ राजनीति एउटा विचार हो, स्वतन्त्र पनि हो, तर त्यसलाई चाहिँ मन्ने मनाउने भन्दा पनि राजनीति एउटा स्वतन्त्र विषय पनि हो।
हजुर,
कैयौँ त तपाईँले कैयौँ इतिहासमा हेर्नुहोस्, श्रीमान एउटा पार्टीमा हुनुहुन्छ, श्रीमती अर्को पार्टीमा हुनुहुन्छ होइन।
मान्छेको हजुर हजुर,
यसो त अस्ति पनि हेर्नुभयो तपाईँले,
अनि त्यो त
नाउ के अरे नारी उन्नति पार्टीको चाहिँ श्रीमती मानौँ न, यो राजनीति एउटा कुरा चौधरीको कुरामा हेरौँ होइन, श्रीमतीले चाहिँ गठबन्धनलाई चाहिँ भोट दिउँ भन्नुभयो, श्रीमानले हुन्न भन्नुभयो, गर्नुभयो भन्दा चाहिँ यो स्वतन्त्र विषय पनि हो होइन।
हजुर हजुर हजुर, रेशम चौधरीको एउटा फ्यामिली भनौँ, हजुर, रेशम चौधरीको जुन चाहिँ श्रीमान श्रीमतीको विवाह थियो त्यो पार्टीमा पनि देखियो।
तर
अब अन्य पार्टीमा पनि यस्तै अवस्था नहोला भन्न सक्ने अवस्था छैन।
होइन, सबैमा कहीँ न कहीँ त्यस्तो देखिन्छ। तर हाम्रो तहबाट पुरा आफ्नो कार्यकर्तालाई समर्थन गर्ने प्रश्न, घाइतेहरूको उपचारको प्रश्नहरू हामीले नगरेको भन्ने सन्दर्भ होइन। कहीँ न कहीं अपुग भयो होला, कहीँ न कहीँ अझै गर्नुपर्ने बाँकी होला। तर अब हामीले यसलाई के भन्न खोजेका छौँ भन्दा चाहिँ जनयुद्धले ल्याएको यो परिवर्तनलाई हामी सबै छौँ, तर यसको समस्यालाई साझा रूपमा समाधान गर्न खोजौँ भन्ने पनि त हाम्रो मान्यता हो
तर होइन, जनयुद्धले ल्याएको परिवर्तन भनिरहँदा जनयुद्धले ल्याएको परिवर्तनलाई संस्थागत गर्न नसक्नु त तपाईँहरूको कमजोरी हो नि।
होइन। हामी त भनेका त छौँ शान्ति प्रक्रिया टुङ्गिन बाँकी छ, यसलाई गरौँ, यो त हाम्रो तर्फबाट चाहिँ यो त्यही भएर हामीले के भनेका छौँ भन्छ भने यसलाई टुङ्ग्याउँ, त्यो त सबै राजनीतिक पार्टीहरूको पनि त चाहियो नि साथ त
कति वर्षपछि टुङ्गिने हो? सयौँ वर्षपछि टुङ्गिने हो कि के हो त अवस्था? अब यो सरकारको स्थायित्व कतिको देख्नु भएको छ?
होइन। यसलाई स्थायित्व बनाउनुपर्छ भन्ने नै हो हाम्रो कुरा। हाम्रो कुरा के छ भन्छ भने अझै तपाईँले चाहिँ के भनौँ भन्दा चाहिँ नेपालको अबको आवश्यकता र विश्लेषण के गर्न जरुरी छ सबै राजनीतिक पार्टी आम नेपाली जनता भन्दाखेरि चाहिँ राजनीतिक क्रान्ति अब नेपालमा जरुरी छैन।
अब भनेको आर्थिक क्रान्ति मार्फत सुशासन र विकास समृद्धि हो।
सिद्धियो,
यसका निम्ति हाम्रो मान्यता के हो भन्नुहुन्छ भने देशमा स्थायित्व प्रकारको सरकार जरुरी छ ले मात्रै हामीले विकास समृद्धि अगाडि बढाउन सक्छौँ। 6-8 महिनाको सरकार चेन्ज फेन्जको खेलले यो सम्भव छैन भनेर त हामीले भनेकै छौँ।
तर व्यवहारमा लागू भएको छैन।
तर सबै राजनीतिक पार्टीहरूले यो खालको बुझाइमा आउने कि नआउने भन्ने प्रश्न हो नि त।
होइन, यहाँ त एकले अर्काको मनोविज्ञान बुझ्ने भन्दा नि एकले अर्काको सत्ताको साझेदारी गर्ने, एकले अर्काको चाहिँ कुर्सीको चाहिँ बाँडफाँड गर्ने कुरा बढी भयो नि त।
त्यस्तो देखिएको छ, तर त्यस्तो बन्यो।
देखेको नै भएको छ भन्नुहोस् न तपाईँले भन्दा।
तर मूल कुरा नेपालका सबै, म धेरै ठाउँमा भन्ने गरेको पनि छु बाहिर पनि मैले चाहिँ, नेपालको आवश्यकता भनेको अब सुशासन, विकास, समृद्धि र स्थायित्व राजनीतिक चरित्र हो। अब हाम्रो विषय यहाँनिर छ। योमा नेपालका सबै राजनीतिक दल, विश्लेषक, राजनीतिक विश्लेषक, पत्रकार, मानवाधिकारवादी, नागरिक समाजले यो कुरालाई बुझ्ने कि नबुझ्ने भन्ने मेरो आफ्नो प्रश्न पनि छ।
होइन, यहाँनिर तपाईँले यो भनिरहँदा जुन नेपालमा भएका कम्युनिस्ट पार्टीहरू, तपाईँ कम्युनिस्ट पार्टीको मान्छे, नेपालमा भएका कम्युनिस्ट पार्टीहरूलाई कम्युनिस्ट पार्टीको दर्जामा ल्याएर चाहिँ हामीले राख्न मिल्छ मिल्दैन होला?
होइन, यसलाई वामपन्थी कम्युनिस्ट विचार मान्ने त नल्याउने भन्ने कुरा त भएन। तर
विचार यहाँनिर के मानेका छन् होला?
होइन, हामीले एउटा
व्यवहारमा त उतारेका छन् कि छैन भन्ने कुरा रहन्छ नि त यहाँनिर।
अब अरू राजनीतिक पार्टीहरूको आफ्नो विषय के छ आफ्नो कुरा होला। मैले अहिले भने हाम्रो पार्टीमा त कहीँ न कहीँ विचार त छ नि। हामी त्यो मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर त विचार त मानेकै त छौँ हामीले।
होइन, त्यो मृत विचार मान्दैमा केही उपलब्धि हुँदैन, त्यो मृत विचार भयो।
त्यसलाई मृत त कसरी भन्ने हो र?
अनि यद्यपि तपाईँहरू भन्दा यहाँ बाध्यता होला, मिडियाको अगाडि बसेर चाहिँ भनिरहँदा, संवाद गरिरहँदा त्यो तपाईँहरूको आफ्नो बाध्यता पनि हुनसक्छ, तर तपाईँ एउटा युवा हो जुन चाहिँ देशको समृद्धिको निम्ति हिँडिरहनु भएको छ।
तर यद्यपि होइन, त्यो बारे त छैन, त्यो छैन।
यद्यपि तपाईँ एउटा नेताभन्दा पनि एउटा त यस जिम्मेवार चाहिँ एउटा युवा त हो नि।
तर अब
युवाको दृष्टिकोणले हेर्दा त तपाईँलाई देशमा ती विचारहरूले त पुरै चाहिँ मृत रूप ल्याएको जस्तो लाग्दैन र?
होइन, त्यो कतिपय सन्दर्भको कुरा त्यो हुन सक्ला, तर हामीले विचारै मर्यो भन्दा हामी त केही न केही त्यस विषयमा गर्दा मिल्दैन। किन मिल्दैन भन्छ भने कङ्ग्रेसको आफ्नै विचार छ, सिद्धान्त छ, एमालेको आफ्नै विचार सिद्धान्त होला, बरु माओवादीको आफ्नै विचार सिद्धान्त छ, बरु त्यो अनुसारको कहीँ न कहीँ तालमेल व्यवहार कहीँ नमिलेको हुन सक्ला कहीँ सन्दर्भमा, तर विचारै मर्यो भन्ने त मिलेन भन्ने कुरा भयो।
अनि व्यवहारै नमिलेपछि
तर यो सँगै कुरा के छ भन्दा मैले त्यो अघि भन्दै गर्दाखेरिको कुरा के छ भन्दा अब नेपालको सबै राजनीतिक पार्टीहरू राजनीतिक पार्टीभन्दा माथि उठेर देशका निम्ति गर्नुपर्छ भनेकै यही समृद्धि, सुशासन, स्थायित्व कुरा गर्न खोजेको कुरा के हो भने यही नै हो।
आज यही नेतृत्वबाट त्यो स्थायित्व प्रदान गरेर देशमा समृद्धि सुशासनका ती कुराहरू चाहिँ स्थापित गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
सक्नुपर्छ कुरा यो, जसले राज्यको दायित्व लिएको छ हो त्यो सक्नुपर्छ हो।
कसले सक्ने? तपाईँ हामीले सक्ने कुरा होइन, नेतृत्वमा भएका मान्छेले गर्ने कुरा हो।
जसले राज्यको जिम्मा लिएको छ, जसले पार्टीको मूल नेतृत्व लिएको छ, यसले यो दायित्व पुरा गर्नु पर्यो नि।
त्यो तपाईँहरूले दबाब दिनुहुन्छ?
हो, एकदम, किन नदिने, हामी गरेकै छौँ।
तपाईँहरूको दबाब सुन्नुहुन्छ कि सुन्नुहुन्न?
सुन्नुहुन्छ, सबभन्दा सुन्ने भनेकै हाम्रो अध्यक्ष प्रचण्डले हो
अनि आजसम्म के भइरहेछ त त्यसो भए?
होइन। यो प्रक्रियासँग के भाषा अन्धभन्दा त्यतिकै त चलाएको छैन नि देश त, कहीँ न कहीँ सुशासनका कुराहरू
अनि देश होइन, देश त विदेशीहरूले चाहिँ रका एजेन्टहरूले चलाइरहेछन्। आज जसरी चाहिँ राजनीतिक नेतृत्वहरू फनफरी नाचिरहेछन् नि, आज त्यही रका एजेन्टहरूले नचाइरहेछन्।
हजुर त्यो हुन सक्ला।
हाम्रो देशका नेतृत्वहरू आज तपाईँलाई चाहिँ लाग्छ कुनै आफ्नो सामर्थ्य आफ्नो शक्तिले चाहिँ नाचिरहेका छन् जस्तो लाग्छ?
स्वभावैले विश्व शक्ति केन्द्रले कहीँ न कहीँ हाम्रो देशकालाई कहीँ न कहीँ आँखा लाउने कुरो, आफूलाई चाहिँ आफ्नो चाहिँ कोल्टामा पार्न खोज्ने प्रयत्न हुन सक्ला, तर नेपालका हामी सचेत राजनीतिक प्राणीहरूले, राजनीतिक पार्टीहरूले त्यो चङ्गुलबाट बच्न सक्नु पर्यो नि, सक्नुपर्छ।
कसरी सक्ने? आज चिनले सिमाना मेचिरहेको छ, भारतले प्रत्येकचोटि सिमाना प्रत्येक वर्ष चाहिँ सिमाना मेचिरहेको छ, नेपालमा चाहिँ आतङ्कहरू मचाइरहेका छन् विदेशी नागरिकहरू आएर।
यिनी समस्याहरू छन्।
आखिर त्यहाँ यहाँ चाहिँ सुरक्षा समृद्धि कसरी हुनु?
एउटा कुरा त के छ भन्छ भने यसका निम्ति हामीले भन्नु खोजेको कुरा, यसका निम्ति स्थायित्व राजनीतिक प्रणालीमा देशलाई लाने कुरा, नेपालका सबै राजनीतिक पार्टीहरूको एक ठाउँमा नेपालको विकास समृद्धिका निम्ति एक ठाउँमा आउने कुरा, विचार आफ्नो ठाउँमा होला, ठिक छ। कसैले बीपीको विचार मान्ला, कसैले चाहिँ मदन भण्डारीको विचार मान्ला, हामीले माओवादीको विचार मान्छौँ मानौँ, आफ्नो होला। तर देशको यी समस्याहरूलाई हल गर्ने निम्ति हामी एक ठाउँमा उभिनुपर्छ। यसलाई एकताबद्ध रूपमा हामी अगाडि देखिँदा मात्र हामी तागतिलो हुन्छौँ। तपाईँलाई थाहा छ नि, नेपालको 2046 सालको संविधानलाई जसरी दशौँ जनयुद्धको जग, 79को जनआन्दोलनको जुन एकताले जो बदल्यौँ, त्यसमा पनि त आखिरी विदेशीहरूले यो संविधान जारी गर्न हुन भनेको हो नि त।
त्यसो भए रूपन्देही जिल्लाबाट
तर पनि हामीले यो संविधान नेपालको आफ्नो कुरा हो भनेर हामीले संविधान जारी त गऱ्यौँ नि त भन्दा सबै विदेशी चलाछ भन्ने पनि भ्रममा नपारौँ।
यद्यपि अब तपाईँ रूपन्देही जिल्लाको एउटा संयोजकको हैसियतले बलिरहँदा अब यो सरकारलाई जुन अहिले चाहिँ गठबन्धनबाट निर्माण भएको जुन सरकार छ, यसलाई स्थायित्व दिनको निम्ति, विकास र समृद्धिको निम्ति जुन सपनाहरू साकार पार्नको निम्ति तपाईँको यो ठाउँबाट तपाईँले दिने सन्देश के हो?
हजुर हजुर होइन, हामीले यो मैले भनिसकेँ, नेपालको अब आवश्यकता भनेको राजनीतिक स्थायित्व नम्बर 1, नम्बर 2 आजको जुन आवश्यकता सुशासन र विकास समृद्धि जनतालाई दिने हरेक खालको डेलिभरीको कुरा जुन छ, यो सरकारले तुरन्त गर्न जरुरी छ। विगतको परम्परा जस्तो सरकार सञ्चालन गरेर अर्थ छैन भन्ने नै हाम्रो कुरा छ।
त्यही हो चाहिँ त्यो सुझाव चाहिँ पुर्याउनुहुन्छ।
एकदम एकदम
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र रूपन्देहीका संयोजक निर्मल जिसी। आजलाई उहाँसँगको राजनीतिक संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।